ममता काफ्लेका श्रीमान नरेश भट्टले यो आवेगमा आएर गरेको काम होइन, योजना बनाएर नियोजित ढङ्गबाट उनले श्रीमतीमाथि आक्रमण गरेर हत्या गरे।
एउटा के हो भने आवेशमा आएर भक्क हान्यो पक्क मर्यो भन्ने एउटा हुन्छ नि, भनाइ छ नि, होइन?
हो।
रिसा बेला बेत पर्दैन, फ्याट्ट हान्दाखेरि भक्कै मर्यो भन्ने एउटा त्यो चाहिँ आवेगमा भयो। त्यसलाई त लुकाउने छिपाउने बचाउने त प्रयास गर्यो होला, तर त्यति सबै सक्दैन भन्ने हुन्छ नि।
गरे। विशेष गरी पछिल्लो समय नेपालबाट अमेरिका पुगेका ममता काफ्ले नर्स, जो उनकै श्रीमानले उनको हत्या गरिसकेपछि यो विषय सनसनीपूर्ण भएको थियो, समग्रमा कुरा गर्नेछौँ। 2 वर्षपछि उनले न्याय पाउने आशा गरिएको छ। एमपी पराजुली सर, नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
यो घटनाबारे हजुरले पहिला पनि विश्लेषण गर्नुभएको थियो, अब के हुन्छ? साँच्चीकै नरेश भट्टलाई जन्मकैद हुन्छ?
पक्कै पनि अमेरिकाले 2 वर्षपछि अनुसन्धानको क्रममा ममता काफ्लेकै मानव जो केही सामग्रीहरू सङ्कलन गरेर उनीमाथि थप अनुसन्धान गर्ने प्रक्रिया अगाडि बढाएको छ भने उनी अहिले पनि त हिरासतमै छन्। त्यस कारणले पनि अब चाहिँ ममता काफ्लेले न्याय पाउने कुरामा चाहिँ अलि बढी आशावादी हुन सकिन्छ।
यो 2 वर्षपछि अर्थात् भनिन्छ नि, मरेपछि न्याय पाउनु पनि कहिलेकाहीँ चाहिँ यसलाई उचित नै मानिन्छ, तर उनकै मृत्यु नै भएको हो भन्ने प्रमाणित नभएको खण्डमा, अर्थात् उनको शव नभेटेको खण्डमा त्यो रौँले चाहिँ कतिको प्रभाव पार्छ?
पक्कै पनि डिएनए परीक्षणको सवालमा जुन त्यहाँको जुन परीक्षण तयारी हुँदै गर्ने अवस्थामा अब साँच्चै न्याय पाइन्छ कि न्याय पाउँछिन् कि भनेर एउटा आशा गर्ने ठाउँ छ भने अर्को चाहिँ जुन अवस्था मरेर यत्रो समयसम्म केही प्रमाणित चिजहरू नभेटिनु र शङ्काको घेरामा मात्रै अनुसन्धान भइरहनु, आज सत्य तथ्य चाहिँ नि बाहिर आउँदै गर्दा अब चाहिँ नजिक नजिक पुगेको दोषी श्रीमान नै हुन सक्ने सम्भावना भन्ने खालको समाचार आएको कारणले चाहिँ यसलाई के भन्न सकिन्छ भने मरेपछि पनि न्याय त पाइँदो रहेछ नि त, तर सत्य डग्दैन झुटो तग्दैन भनेको कुरा चाहिँ यहाँनिर आएर साबित हुन सक्छ जस्तो मलाई लाग्छ।
यता नरेश भट्टले आफैले हत्या गरेको कुरा पनि त स्वीकार गरेको छैन फेरि।
त्यो चाहिँ यस्तो हो, त्यहाँ भएको घटना, त्यहाँ आएको चिज र त्यहाँ सम्भावित देखिएका चिजहरूलाई आधार मान्ने हो भने पनि पक्कै जुन नरेश भट्टले नस्वीकार्दाखेरि पनि दोषी अर्ध प्रमाणित त चिजहरू थिए नि त, जो रगतको टाटोका कुरा छ, त्यहाँबाट गएको चाहिँ नि फोहोरमा चाहिँ नि देखिएका कुरा छ, सीसीटीभी फुटेजमा चाहिँ नि स्क्रिनसटमा चाहिँ नि शङ्कास्पद टाटाहरू पाइएको छ,
थिए। सीसीटीभी फुटेज, प्लास्टिकमा पोको पारे र फ्यालेका केही कणहरू।
पोकाहरू भेटिएको छ। अब के को पोका भन्ने कुरो भन्दा पनि पोकाहरू भेटिएका कुराहरूदेखि धेरै कुरा छन्, तर ती सबै शङ्कास्पद थिए। यसले अझ थप चाहिँ अनुसन्धानमा राहत मिलेको कुरा चाहिँ पाइन्छ।
अहिले अदालतले बलियो प्रमाण त्यो आरोभित्र भेटिएको रौँलाई केन्द्रित मान्ने हो कि अर्थात् उनले आफ्नो श्रीमती हराएको कुरालाई प्रहरीमा उजुरी गर्न नगएको कुरालाई चाहिँ प्रमाणको रूपमा लिने?
सबैभन्दा त्यो जुन भेटिएको कपाल र भेटिएको त्यो सामग्री भनिएको छ नि, त्यो सँगसँगै उनले उजुर गर्न नगएको पनि त दोस्रो प्रमाण हो नि त।
ओहो।
पहिलो प्रमाण त्यो भेटिएको चिज भयो, दोस्रो प्रमाण उजुर गर्न नजानु भयो। अर्को तेस्रो कुरो चाहिँ के हो त भन्दा जहाँबाट निक्लेर आएपछि निक्लेर आइन् कि आइनन् खोजिनै भएन, त्यहाँ चाहिँ सम्पर्क भएन भन्ने आधार थियो नि त त्यो बेलामा तत्कालीन अवस्थामा।
हो।
पक्कै पनि कानुन मिचेर अन्याय गर्दै गर्दा यो कलियुग हो, आफैले भोग्नुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर आएर सार्थक भए जस्तो लाग्छ।
अब ती नानी छन्, उनको छोरी छन्, उनको छोरीकै हेरचाहको लागि भए पनि उनको बुबा जो अहिले त आरोप त हो तर प्रमाणित नभएको नरेश भट्टलाई चाहिँ आफ्नो सन्तानको मुख हेर्नकै लागि भए पनि छोड्न मिल्छ?
हजुर, यस्तो हो, यो कानुनी कठघरामा गइसकेपछि उसको छोरा छोरी सन्तान परिवार भन्ने कुरा चाहिँ कानुनको दायराभित्र त्यो सम्भव हुँदैन। अब रह्यो पक्कै पनि न्याय भएको भए हुन्थ्यो, न्याय पाएको भए हुन्थ्यो, त्यो बच्चालाई चाहिँ हेरिदिने मान्छे आफ्नै बाउले त हेर्न पाएको भए हुन्थ्यो भन्ने हामीले एउटा मानवीय धर्म निर्वाह गर्न चाहिँ सक्छौँ। साँच्चै नै कानुनले त उनीलाई दोषी, अर्धदोषी त प्रमाणित गरेर न राख्यो होइन, दोषी प्रमाणित गर्न सकेन तर शङ्काको घेराभित्र अर्धदोषी भयो कि हरेक कुराबाट शङ्का छ, प्रमाणित छैन, त्यहाँसम्म त दोषी मान्न सकियो नि त।
ओहो, भनेपछि कानुन निर्मम हुन्छ।
एकदमै पक्कै पनि कानुनी मर्यादाभित्र रहनुपर्छ भनेकै यसै कारणले हो। कानुन उल्लङ्घन गरिसकेपछि कोही पनि कानुनभन्दा माथि छैन भन्ने आधारै यही हो नि त। यसले के बुझाउँछ, यसले के दिन्छ भने ढिलो चाँडो जहिले भए पनि कानुनी दायरामा जो पनि आउनुपर्छ र जो पनि दोषी प्रमाणित हुन्छ भन्ने आधार त्यही हो।
यो घटना लुकाउनलाई अपराधीले के केसम्म गर्छ? जो नरेश भट्टले त हेर्नुहोस् त, साँच्चै भन्नुपर्दाखेरि त एउटा सानो रौँ समेत भेट्न सकेन नि वर्तमान समयमा त, अहिले लामो समयपछि पो भेटिएको हो।
हजुर,
कसरी यस्तो हुन्छ?
एउटा चाहिँ के हो भने साँच्चै नै अपराध गर्ने मनोबल बढेको र अपराधै गर्ने मनस्थितिका साथ चाहिँ गरिएको घटनालाई चाहिँ लुकाउने त हदैसम्मको प्रयास गरे भन्ने कुरो बुझिन्छ। अन्यथा कहिले बाह्र पोका बनाएका कुरा आउँछन्, कहिले पोका पोका पारेर बेपत्ता बनाएका कुरा आउँछन्। यी हरेक कुरा हुँदै गर्दाखेरि पनि एउटा केही चिज नछुट्नु, नछुटाउनु र काहीँनेरि पनि सङ्कलन गर्न सक्ने र चाहिँ दोषी करार गर्न सक्ने, प्रमाणित गर्न सक्ने आधार नभेटिनु भनेको त पक्कै पनि त्यो नियोजित ढङ्गले उनी साँच्चै दोषी भए पनि नियोजित ढङ्गले नै गरे होइन, निर्दोष हुँदाखेरि पनि कसरी गरियो त यो भन्ने आधार चाहिँ यो साँच्चै नै शङ्काको घेराभित्र चाहिँ निकै अथाह अनुसन्धानको पाटो चाहिँ निकै महत्त्वपूर्ण भयो।
हामीले यो बुझौँ, ममता काफ्लेका श्रीमान नरेश भट्टले यो आवेगमा आएर गरेको काम होइन, योजना बनाएर नियोजित ढङ्गबाट उनले श्रीमतीमाथि आक्रमण गरेर हत्या गरे।
एउटा के हो भने आवेशमा आएर भक्क हान्यो पक्क मर्यो भन्ने एउटा हुन्छ नि, भनाइ छ नि होइन, रिसा बेला बेत पर्दैन, फ्याट्ट हान्दाखेरि भक्कै मर्यो भन्ने एउटा त्यो चाहिँ आवेगमा भयो।
हो हो
त्यसलाई त लुकाउने, छिपाउने, बचाउने त प्रयास गर्यो होला, तर त्यति सबै सक्दैन भन्ने हुन्छ नि।
गर्यो।
यो चाहिँ त्योभन्दा पनि पृथक ढङ्गले आज म यो यो अवस्थामा यो गर्छु, यो यो अवस्थामा यहाँसम्म पुग्छु भन्ने तयारी, पूर्व तयारीका साथ नभएको भए एउटा कुनै पनि चिज नभेट्नु भन्ने त हुँदैन।
हुँदैन,
केही न केही त छोप्छ, केही न केही त छोडिन्छ, एउटा न एउटा त कसुर भेटिन्छ भन्छन् नि।
छोप्छ।
यहाँ त कसुर नै नपाउनु भनेको, एउटा प्रमाणितै हुने चिज नपाउनु भनेको चाहिँ कतिसम्म सेटिङमा गरे होलान् भन्ने कुरा हुन्छ।
ओहो,
यहाँ शङ्काको घेराभित्र चाहिँ त्यति हुन्छ।
के छोरा मान्छे, हजुर आफै पनि छोरा मान्छे हुनुहुन्छ, छोरा मान्छे यति निर्मम हुन्छ?
मलाई लाग्छ छोरा मान्छे निर्मम भन्दा पनि यो विधिको विधान भन्छ नि, जो जसलाई जे भोग्नु छ, जो जसलाई जे गर्नु छ, जो जसले जे पाउनु छ त्यो चाहिँ पक्कै पनि उसले भोग्नुपर्छ भन्ने एउटा भनाइ छ। त्यो चाहिँ यहाँनिर सार्थक हुन्छ। यस कारणले कि जे कुराहरू भइरहेका छन् नि त्यहाँ सबैको पाइन्छ। कोही श्रीमान अफिसबाट घर जान्छ, श्रीमतीले फक्कै हानेर पक्कै मारेको समाचार आउँछ। कोही श्रीमानले चाहिँ नि अफिसबाट घर जाँदाखेरि या त बाटोमा भेट्दाखेरि त्यहाँ पक्लक्कै मारेको कुरा चाहिँ नि बजारमा सुन्न आउँछ। यसभित्र के हो त? साँच्चै सम्बन्ध थिएन, अफिस किन जान्थ्यो? साँच्चै माया थिएन, त्यही घर किन जान्थ्यो? एउटा अफिस गएको हो नि, घरसँग सम्बन्ध नभए त बाहिरै बसिदिन्थ्यो नि, माया नभए त घर जाँदैन थियो नि।
ओहो,
उसलाई माया त छ नि त, होला कोही दिन रिसायो होला, कोही दिन खुसायो होला, तर के हो त भन्दा ऊ किन घर गयो भन्दा त्यो घरसँग माया थियो, त्यो घर परिवारसँग माया थियो।
थियो।
त्यहाँ आउनु, घटना घट्नु र त्यो जुन दुर्घटना घट्यो त्यो भवितव्य हो र हिजोको लेखान्त पनि हो। भवितव्य मात्र पनि होइन, हिजोको लेखान्त पनि हो। जो प्रारब्धलाई कसैले रोकेर रोक्दैन, रोक्न पनि सक्दैन। त्यो चाहिँ जहाँसम्म लाग्छ नेपालबाट बोलाएर सँगै लगेको पात्र हो नि त।
हो
सँगै लगेर उहाँ बसेर जीविकोपार्जन गर्दै सन्तान शुद्ध जन्मिसकेको अवस्था हो नि त। त्यही ठाउँमा रमाएर बाँचेका मान्छे न त ती नरेश भट्टको जीवन सुखमय भयो, न ममता काफ्ले जीवित रहिन्।
हो
त्यस कारणले पनि जो यो प्रारब्ध हो यो त्यो हुनु नै थियो र हुनु नै थियो र चाहिँ यो घटना घट्यो भन्ने मलाई लाग्छ।
अब कानुनी पाटोहरू धेरै थिए, डिभोर्स गरेको भए पनि हुन्थ्यो होला, अर्थात् उहाँहरू नेपाल र अमेरिकाबाट देशै अलग भएर बसिदिएको भए पनि हुन्थ्यो होला।
हजुर।
तर ठ्याक्कै मान्छेले कति बेला चाहिँ त्यस्ता खालका योजना बनाउँछन् र तपाईँ त नेपाली समाजलाई चिन्नु भएको छ, बुझ्नु भएको छ, तसर्थ पनि मान्छेले कति बेला आफ्नो मनलाई उत्तेजित बनाउँछ, कति बेला मान्छेको त्यो खालको सनक आउँछ मान्छेलाई?
त्यो चाहिँ एउटा केही यो साइन्सले भनिदिएका कुराहरू र धार्मिक ग्रन्थले पनि भनिदिएका कुराहरूलाई दुईटालाई सम्मिश्रण गरेर हेर्दाखेरि के पाइन्छ भने जुन प्रारब्धमा लेखेर आएको छ त्यो चाहिँ समय आएपछि भोग्नुपर्छ।
पर्छ।
यो विधिको विधान हो, यसलाई रोकेर रोकिँदैन। जो नचाहँदा नचाहँदै कोही कोही बेलामा तपाईँले याद गर्नुभएको छ कि छैन, नेक्स्ट टाइम यसलाई अलिकति प्रयास गर्नुहोला, त्यसलाई समीक्षा गर्न त पाइयो नि त।
पाइयो।
आज म फलानासँग बोल्दिनँ अथवा म फलानासँग जोडिन्न भन्दाखेरि पनि त्यो बेलामा कोही न कोहीसँग तपाईँको जोडिएर विवाद हुन्छ त्यो दिन, किनकि विवादै हुनुपर्ने दिन थियो भन्ने कुरो बुझ्नुहोला। एउटा विवादको पाटो भने मैले, अर्को हुने घटना, तपाईँ सधैँ चलाइरहनु भएको साधन सधैँ त्यही रफ्तारमा गएको हुनुहुन्छ, तर अर्कोले आएर हानिदिन्छ कि तपाईँको त इन्टेन्सन दुर्घटना गर्ने घाइते भएर आउने त थिएन, किन हानिदियो भन्दा त्यो दिन हानिनु नै थियो कि तपाईँ त आफ्नै रफ्तारमा हुनुहुन्थ्यो नि त, अर्काले आएर हानिदिएर नि घाइते त भइयो नि त।
थिएन, भइयो।
त्यस्तै यो चाहिँ के हो भने प्रारब्ध, यसलाई समय भन्नुहोस्, समय बलवान छ, रोकेर रोकिँदैन। समयमा हामीले बुद्धि पुर्याएनौँ भने यस्ता घटनाहरू त्यो आवेग कन्ट्रोल गर्न नसकेरै घट्ने चाहिँ बढी सम्भावना हुन्छ।
अब ममता काफ्ले र नरेश भट्टको घटनाले एउटा श्रीमान श्रीमती अर्थात् अझ भनौँ नेपालबाट परदेश गएका श्रीमान श्रीमती र परिवारलाई त यतिसम्म त्रास भयो कि मेरो ज्वाइँले मेरो छोरीलाई कतै तलमाथि गर्ने हो कि, मेरो छोराले कतै मेरो बुहारीको ज्यान तलमाथि गर्ने हो कि भन्ने एउटा विश्वास नै टुट्यो होइन त?
यो घटनाले चाहिँ एउटा यस्तो अवस्था जन्माउँछ, मलाई जहाँसम्म लाग्छ, साँच्चै नै बाहिर जाने छोरी चेलीहरूलाई र बाहिर जाने युवा जनशक्तिलाई एक अर्कापट्टि विश्वास गर्ने पूर्ण विश्वासको पात्र बन्न सक्ने दुवै पक्षमा चाहिँ अपुरो भयो। यस कारणले कि सम्भावित घटना के यस्तो घटना फेरि घट्यो भने, यस्तो कुरो फेरि भइदियो भने, फलानाको जस्तो मलाई भयो भने उनीहरूमा तबसम्म सन्तास छाइरहने भयो जबसम्म थोरै उनीहरूसँग वाद विवादको समय जन्मिन्छ। पक्कै पनि यो घटना फेरि नदोहोरियोस्, यस्ता घटनाहरू घट्नु हुँदैन र कोही पनि नेपाली चेली होस् या त नेपाली युवा होस्, दुवै कोही पनि एक अर्कामा शत्रुता कायम गर्दै अथवा त दुश्मनी मल्दै मर्नुहुन्न, मारिनुहुन्न। तर पनि एकै घरको परिवार जो श्रीमान र श्रीमती अघि तपाईँले उठाए जस्तै उनीहरूलाई केही पनि थिएन। अमेरिका एउटा बस्थ्यो, नेपाल आएर अर्को बस्तेको भए अध्याय नै सकियो।
सक्यो।
होइन, त्यो जुन आफू बस्दै गरेको अमेरिकाको त्यो सिटी छोडेर अर्को सिटीमा गएर बस्तेको भए पनि अध्याय सकियो। तर यो दुइटै कुरा नभएर त्योभन्दा फरक ढङ्गबाट हत्या नै गर्नुपर्ने, आफू पनि सदाको लागि सकियो र परिवारलाई पनि सदाको लागि सक्नु पर्ने अवस्था नरेश भट्टलाई यदि साँच्चै हो रहेछ भने किन आयो, के थियो त्यो बाध्यता? त यो पक्कै पनि विधिको विधान लेखेको कुरा भोग्नै पर्छ।
अब नरेश भट्ट, तपाईँ त एउटा लामो समयदेखि समाजको अध्ययन गरेको हिसाबले यस्ता व्यक्तिलाई ठ्याक्कै हुनुपर्ने कारवाही चाहिँ के हो?
अब यस्तो अरू त के गर्नु, अब हामी एउटा मान्छे जन्मिएपछि मर्नुपर्छ होइन, उनले पाउने सजाय भनेको उनलाई जुन आवेग थियो तुरुन्त जाहेर गरिन्थ्यो।
जन्मकैदले पुग्छ?
प्रति घटना के घटना नघटोस् भन्दा भन्दै पनि दुर्घटना हुन्छ नि, त्यसलाई हो भने त्यसलाई चाहिँ नि अलिकति कटौतीको यो त नियोजित हो भने जन्मकैद, अरू के छ?
अब अहिले गल्ती उहाँले स्वीकार्नु पनि भएको छैन, जो आरोपित व्यक्ति हुनुहुन्छ पुष्टि पनि भएको छैन र उहाँले स्वीकार्नु पनि भएको छैन। उसो त प्रहरी हिरासतभित्र गइसकेपछि सानो सियो चोर्नेले समेत म चोर हुँ भनेर कबुल्नु सक्छ भन्छन्, तर हत्या नै गर्नेले नस्वीकार्दाखेरि कसरी मान्ने त? अब यो प्रमाणका आधारमा उनी दोषी हुन्छन्?
यस्तो हो, त्यो चाहिँ के हो भने अनुसन्धानबाट प्रमाणित भएको चिजै सबैभन्दा ठुलो प्रमाण हो। अरू स्वीकार्ने भन्ने कुरा चाहिँ कस्तो भने हाम्रो देशको जस्तो कानुनमा मानवाधिकारको नर्म्स उल्लङ्घन गर्दै ठटाएर हुन्छ कि पिटाएर हुन्छ, कहनी होइन भने पनि हो भन्ने बनाउने चलन त्यहाँ छैन। त्यहाँको चलन, त्यहाँको विधि विधान र कानुनले दिएको कुरा चाहिँ पक्कै पनि कार्यान्वयन हुनुपर्छ, भोग्नुपर्छ, दोषी भएपछि सजाय पाउनुपर्छ।
भनेपछि उहाँले स्वीकार गर्न नसकेर नचाहे पनि, अर्थात् प्रहरीले त्यसरी उहाँकै मुखबाट मेरो गल्ती हो भनेर कबुल गर्न सक्ने वातावरण नबने पनि अनुसन्धानको आधारले चाहिँ दोषी मान्न सकिन्छ।
प्रमाणित भइसकेपछि त मान्नै पर्यो नि, नमानेर त सुखै छैन नि। त्यसैका लागि त विधिको शासन कानुनी राज भनिएको हो। त्यसैका लागि विधिको शासन कानुनी राज।
उहाँहरू नेपालको नागरिक, अमेरिकामा बस्दै हुनुहुन्छ, कानुन कहाँको लाग्छ, अमेरिकाको कि नेपालको?
हजुर, अमेरिकाको। जुन देशमा बसियो त्यही देशको कानुन अनुसार त्यहीँको सजाय भोग्ने हो। उहाँ नेपाल आएर भोग्ने होइन नि, त्यहीँ बसेर त्यहाँको कानुन भोग्ने हो, त्यो स्टेटको कानुन त्यो पनि।
तपाईँले बुझ्नुभए अनुसार अमेरिकामा नेपालको जस्तो आम माफीको सुविधा छ?
मलाई लाग्छ यो यस्तो चाहिँ जघन्य हो नि त्यो त, किनकि एउटा मान्छेलाई घरभित्रै मारेर बेपत्ता पारियो भनिएको छ, त्यो पनि पोका पारिएको, के को पोका र कहाँ लगेर बेपत्ता पारियो नि थाहा छैन।
हो, छैन।
यति भन्दै गर्दा चाहिँ के खोज्ने, कहाँ खोज्ने, कसरी खोज्ने के? अब हाम्रो देशको पुलिस हो भने उहिले पत्ता लगाउँथ्यो जस्तो लाग्छ कि मलाई, किनकि यस्तो भवितव्य र दुर्घटनाका केसमा नेपाल यति फड्को मारेको छ, यति छिटो छ, यति फास्ट ट्र्याकबाट गर्थ्यो, त्यहाँ किन त्यो भएन जस्तो लाग्छ कि।
ओहो। ओहो।
अब त्यो झन् हाम्रोभन्दा समृद्ध र नागरिक जुन मानवाधिकारको लागि चाहिँ त्यति सचेत राष्ट्र भन्छौँ, त्यहाँ मान्छे मर्यो, मान्छेको लास बेपत्ता भयो, 2 वर्ष भयो, केही पनि छैन।
आधुनिकताले परिपूरक भएको देश अमेरिकामा नागरिकको मृत्यु यसरी भयो, कसैले अत्तो पत्तो समेत थाहा पाएन, सानो बच्चाको त के दोष, बिचरा उनलाई केही थाहा छैन।
हजुर, छैन।
यसरी घट्दै गर्दाखेरि अमेरिकाले यो घटनालाई यति लामो लम्ब्याउनलाई परदेशको नागरिक भनेर कतै हेला पो गर्यो, अर्थात् यसलाई अनुसन्धानको पाटोलाई अलि सूक्ष्म ढङ्गबाट अनुसन्धान नगरेको जस्तो लाग्छ?
त्यस्तो चाहिँ के हो भने हामीले पक्कै पनि विधिको शासन कानुनी राज चल्दै गरेको देश, सुविधा सम्पन्न जो अहिलेको यो आधुनिक जमाना, आधुनिक समाजलाई परिवर्तन गर्न गाह्रो छैन, परिवर्तित समाजलाई जुन सिस्टममा ल्याउनको लागि गाह्रो छ भन्छ नि, यो चाहिँ यो समाज त्यस्तो समाज हो जो सबैलाई समेटेर नागरिकको हितको लागि र नागरिकको न्यायको लागि विश्व बजारमा आफ्नो देशको वर्चस्व कायम गर्दै गरेको अमेरिकाले नेपाली नागरिक भएकै कारणले छानबिन र अनुसन्धानमा चाहिँ व्यवस्था गर्यो कि भनेर शङ्का गर्ने ठाउँ छ जस्तो मलाई लाग्दैन।
छैन। अब यो घटना जसरी सार्वजनिक भयो त्यसपछि नेपालीहरूको एक त साँच्चै भन्नुपर्दा भने आँगै जिर्ङ्गो हुने घटना हो यो घटना।
हजुर
यो घटनाले चाहिँ हामीले अब सिक्नुपर्ने चाहिँ के हो? परिवार भनेको के हो भन्ने कुरा सिक्नु पर्यो कि श्रीमान श्रीमतीको सम्बन्ध सिक्नु पर्यो कि, अर्थात् रिसलाई कन्ट्रोल कसरी गर्न सकिन्छ जसको उपज कसैको मृत्यु नहोस्, कसैको हत्या नहोस्, कसैको अपाङ्ग अङ्गभङ्ग नहोस् भन्नलाई केही तपाईँले जान्नुभएको?
हजुर, अहिले तपाईँले उठाउनुभएका कुराहरूको धेरैको सारांश एउटै कुरा के हो भने हामी समयले 21औं शताब्दीका भन्छौँ, हामीसँग अहिले पनि हिजोको पुस्ता, हिजोको समाज र हिजोको संस्कार संस्कृतिभित्र जकडिएको एउटा सोच छ, त्यसलाई पहिला त्याग्नु पर्यो। म आफूले आफूलाई स्वतन्त्र बनाउनेतिर चाहिँ पहिलो सचेत आफैबाट हुनु पर्यो। जो श्रीमान श्रीमती होस्, समाजसँग होस् या त यो देशबाट परदेश गएका सबै युवा युवतीसँग होस्, त्यो जबसम्म मैले मलाई नै सुधार्न सकिनँ भने म अरूलाई कसरी सुधार्छु भन्ने चेतना चाहिँ हामीमा जागरुक हुनुपर्छ। जो यसैका कारणले निम्तिएको घटना र घटेको घटनालाई चाहिँ पक्कै पनि हामीसँग अहम भो, घमण्ड भो र जो दम्बले ल्याएको अवस्था हो जस्तो मलाई लाग्छ। यसबाट रोक्नको लागि, रोकिनको लागि चाहिँ सचेत नागरिक र परिवर्तित समाज हिजोको यथास्थितिवाद र हिजोको अवस्थावादलाई चाहिँ अन्त्य गर्नुपर्छ। त्यसबाट मात्रै सम्भव होला।
यो घटनामा यदि नरेश भट्ट ममता काफ्लेको श्रीमान साँच्चीकै दोषी भएको खण्डमा तपाईँ के माग गर्नुहुन्छ, कस्तो सजाय होस्?
अब यस्तो हो, मैले विश्व बजारमा पाउँदै गरेका धेरै राष्ट्रका धेरै नियमहरू छन्। काहीँ कुटेर मार्ने पनि छन्, काहीँ फाँसीको सजाय पनि छ, काहीँ आजीवन कारावास पनि छ, कोही सिधै चाहिँ सुट अन्त्य भयो सकियो।
ओहो, ओहो,
तर त्यस्तो नभएर उनलाई चाहिँ हदैसम्मको त्यहाँको कानुनले दिएको सजाय त भोग्छन् नै, त्योभन्दा पनि यो अवस्था फेरि नआओस् भन्नको लागि र यस्ता घटना नघट्नको लागि यति प्रचारक पात्र बनुन् जसले यिनका कारणले अरू घटना पनि घट्न नसकोस्, त्यस्तो खालको सजाय हुनुपर्छ।
भोग्छन्। अब प्रेमपछिको विवाहलाई सफल जोडीको रूपमा, सफल एउटा यात्राको रूपमा, श्रीमान श्रीमतीको यात्राको रूपमा लिइन्छ। उसो त त्यो सँगै हेर्ने हो भने अहिले घटेका अधिकांश घटनाहरू प्रेमपछिको विवाह नै अझ धेरै देखिएको छ। उहाँहरूको पनि प्रेमपछिको विवाह हो। यो प्रेमपछिको विवाह र अर्को जुन खालको बुबा आमाले हिजोका परम्परागत अनुसार गरिदिने विवाहमा फरक के छ? साँच्चीकै प्रेमपछिको विवाहले यस्तो घटना दुर्घटना घटाउँछ?
मलाई एउटा कुरो के लाग्छ भने तपाईँले उठाउनु भएको यो महत्त्वपूर्ण कुरा छ। अहिले हामी चाहिँ अलि परिवर्तित समाजतिर चाहिँ नि समाज ढल्किसकेको कारणले यो माघी विवाह र यो प्रेम विवाहमा फरकका कुरा भन्दा पनि यो धेरै महत्त्वपूर्ण कुरो चाहिँ उठाउनुभयो। जो माघी विवाहले अभिभावकत्व ग्रहण गर्थ्यो, यो प्रेम विवाहले चाहिँ आज मन पर्यो जोडियो, भोलि मन परेन तोडियो हुने भएको कारणले त्यो छिटो दुर्घटना घट्न सक्ने अवस्था चाहिँ बढी देखियो।
तसर्थ यो घटनालाई पनि त्यो हो कि भनेर शङ्का चाहिँ गर्ने बाटो भेट्नुहुन्छ।
एकदमै एकदमै हिजोको जस्तो माघी विवाह भइदिएको भए के हुन्थ्यो भने अभिभावकले पनि त्यसलाई बढी निगरानी राख्थ्यो। अहिले चाहिँ आज विवाह हुनुभन्दा अगाडि दुई पक्ष जोडिन्छन्, उनीहरू 2-4 वर्ष चाहिँ घुमेर रमाएर लाइफ व्यतीत गरिरहेका हुन्छन्। जब 2-4 वर्ष बितिसकेपछि बिहे गर्दाखेरि त भोलि एउटा घरमा थन्किनु पर्यो, एउटा बजारमा हिँडेको हुन्छ, रोजीरोटीदेखि लिएर चाहिँ नि आफ्नो संस्कार संस्कृतिसम्म पनि के हुन्छ त भन्दा दुईटा बाँडिनु पर्ने हुन्छ। त्यो बाँडिनु पर्ने भएपछि आफैमा शङ्का सुरु हुन्छ। त्यो शङ्काको उपज चाहिँ त्यो दुर्घटनाको शिकार हुन सक्छ भन्ने मलाई लाग्छ।
परदेशमा सबैजना आफ्नो ढङ्गबाट काम गर्छन्, उसो त उहाँहरूको भेट्ने समय भनेको सीमित हुन्छ भन्ने एउटा अनुमान छ, कसैले भोगेका कुराहरू सत्य पनि हो।
हजुर,
यति हुँदाहुँदै पनि श्रीमान श्रीमतीको माया कतिपयले भन्छन् छोटो माया भनेको मिठो माया हो भन्छन्, तर उहाँहरूको माया टिक्न सकेन। खास के हो, श्रीमान श्रीमतीको माया सँगै बस्दा धेरै हुने हो कि छोटो समयले नै धेरै माया दिने हो?
यस्तो हो, त्यो चाहिँ के हो भने हामी सधैँ सँगै रमाएर बस्ने भनेको गाउँले जीवन, पारिवारिक जीवन हो। जो अफिसियली लाइफ भनेको बिहान उठेर अफिस जान हतार हुन्छ, बेलुका अस्ताएपछि घर पुग्ने हो। सीमित समय र सँगै बस्ने भनेको क्षणिक समय हो। बाँकी भनेको एक सबै आफआफ्नो तरिकाले एक्लै जीवन जिइरहेका हुन्छन्। त्यो सम्बन्ध त्यहाँभित्र भएको घटना र त्यो परिघटनालाई केलाउने हो भने उहाँहरूको प्रेम सम्बन्धमा आएको तुषारापात कसरी सुरुवात भयो भन्ने एउटा पाटो रहन्छ भने पक्कै पनि छोटो माया नै गाढा हुन्छ भन्ने सवाल चाहिँ तपाईँले अहिले उठाए जस्तो बिहान उठेर गयो, बेलुका अस्ताएपछि आयो, भोलि बिहान त उठेर हिँड्ने हतार हुन्छ होइन। यो चार पर रात त सुतेर बिताउने हो। त्यस कारणले सामान्यतया जो प्रारब्ध छ नि, प्रारब्धलाई रोकेर रोक्न सकिँदैन। यो भोग्नै थियो, त्यो विधिको विधान भोगेको जस्तो मलाई लाग्छ।
अब हामी यो घटनाबाट जो ममता काफ्ले र नरेश भट्टको यो पारिवारिक घटनाले लिएको उग्र रूप र एकजनाको ज्यानै गएको अवस्थाले यो घटनाबाट हामीले के सिक्छौँ?
पक्कै पनि हामी देशबाट बाहिर जाँदै गर्नुहुने चेलीहरू जो छोरी चेलीहरू पठाउँदा अभिभावकले ध्यान दिनुपर्ने कुरा चाहिँ पक्कै पनि हामी विवाहका कुरादेखि जुन प्रेम सम्बन्धका कुरादेखि लिएर समग्रमा सबैलाई समेटेर गर्दै गरेका कर्म माथि चाहिँ पहिला आफूले आफैलाई समीक्षा गर्नु पर्ने अवस्था छ है। भोलि यस्ता घटना नघट्नको लागि जाँदै गरेको चेली होस् या त जाँदै गरेको युवा होस्, दुवै पक्ष जाँदाखेरिका सम्बन्धलाई मात्रै होइन, अवस्थालाई पनि मध्यनजर गर्दै चाहिँ बाहिर पठाउनु बुद्धिमानी हुन्छ। त्यसबाट मात्रै यस्ता घटनाहरूबाट बच्न सकिन्छ भन्ने मलाई लाग्छ।
अब ती अबोध बालिकालाई तपाईँ जस्ता व्यक्ति जो समाजसेवी विश्लेषण सँगसँगै जनतालाई सजग गराउँदै आइराख्नु भएको एक हिसाबले सचेतक जस्तो हुनुहुन्छ, अब ती बच्चालाई चाहिँ तपाईँहरूले गर्ने न्याय र तपाईँहरूले दिनुपर्ने भोलिको लागि दिनुपर्ने न्याय र उनको उज्जवल भविष्यको लागि गर्ने सङ्घर्ष के रहला?
पक्कै पनि अब त्यो सानो अबोध बालिका जो उनको लागि त एउटा अमेरिकन सरकारले आफ्नो ठाउँबाट हेर्ने छँदैछ, नेपाल सरकारले उनको लागि हदैसम्मको हाम्रो देशबाट दिनुपर्ने सेवा सुविधा र पाउनुपर्ने कुरामा चाहिँ अग्रणी भूमिका खेल्दै उनको न्यायको लागि कुनै पनि कसरत हामीले गर्नुपर्ने साथ सहयोग पर्यो भने हामी तयार छौँ।
अब उहाँ त यतिसम्म हुनुहुन्छ कि आफूलाई धरतीमा जन्म दिने आमा समेत देख्नु नि भएन, चिन्नु नि भएन, आमाको महसुस समेत गर्न पाउनु भएन।
पक्कै यस्तो छ। अब उहाँ त एउटा विश्व बजारले उहाँको बारेमा बुझिसक्यो, त्यो अबोध बच्चाको के दोष छ र? कुनै पनि अवस्थामा यो राज्यबाट यहाँको नागरिकबाट न्यायको आवश्यकता पर्दाखेरि हाम्रो तर्फबाट फुल्ली सहयोग हुन्छ, साथ हुन्छ।
हुन्छ, यो अबोध बालिकाको लागि यो नै सबैभन्दा ठुलो कुरा र तपाईँको अन्तिम बाचा नै अन्त्य गर्दै बिदा हुन्छु। नमस्कार।
हस्, नमस्कार, धन्यवाद।